आज इस्यु अफ डेमा सबै पालिकाहरूले स्थानीय तहको असार 10 गते बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। तर सबै पालिकाहरूले ल्याउने असार 10 गतेको बजेटमा लुछाचुँडी र जनप्रतिनिधिहरू र त्यहाँका दलगत पार्टीहरूबीचका चाहिँ मनमुटाव भएको कारणले गर्दा कतिपय पालिकाहरूमा विगत पनि धेरै पटक बजेट समयमा प्रस्तुत हुन सकिरहेको छैन। स्थानीय तहका जनप्रतिनिधिहरूको आन्तरिक विवाद र कलहको कारणले गर्दा, भाग बन्डाको कारणले गर्दा बजेट समयमा प्रस्तुत हुन सक्दैन। यसले गर्दा समयमा बजेट प्रस्तुत हुन नसक्दा त्यहीँ पनि समस्याहरू आइरहेको छ। अहिले तिनै तहको सरकारबीच संवैधानिक व्यवस्था अनुसार बजेट प्रस्तुत गर्नुपर्ने कार्यक्रम रहेको छ। सङ्घ र प्रदेशको बजेट आइसकेको छ, अब पालिकाहरूको बजेट आउँदैछ र पालिकाहरूको आउँदै गरेको बजेटमा पनि विभिन्न तहमा रहेका पालिकाहरू अथवा नगरपालिका, गाउँपालिकाका जनप्रतिनिधिहरूबीच पनि आफ्नो विवादहरू रहेका छन् र विशेष गरेर कर्मचारीको अभाव र कर्मचारीको व्यवस्थापन र समन्वयको कमीको कारण गर्दा पनि अहिले स्थानीय पालिकाहरू समस्यामा रहेका छन् र कार्यकारी अथवा कर्मचारी तह र जनप्रतिनिधिहरू बीचको आन्तरिक विवादले गर्दा कतिपय स्थानीय तहले समयमै बजेट प्रस्तुत गर्न सक्दैनन् र कार्य सम्पादन पनि प्रभावकारी हुन सक्दैन। यिनै विषयहरूमा आज हामीसँग स्थानीय तहको बजेट, स्थानीय तहको संरचनाका विषयमा जानकार विज्ञ डाक्टर हेमराज लामिछाने हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँ स्थानीय तहको बजेट पनि निर्माणमा संलग्न हुनुहुन्छ र अहिले पालिकाहरूले असार 10 गते बजेट ल्याउँदैछन्। के छ यो बजेटको विषयमा? कतिको अहिले पालिकाहरूमा, अहिले केही पालिकाहरूमा अथवा महानगरपालिकादेखि विभिन्न खालका चाहिँ गाउँपालिका होइन, उपमहानगरपालिकाहरूमा समस्याहरू पनि आएको देखियो, जनप्रतिनिधिहरू आफै झगडा गरेको पनि देखिन्छ। के छ यस्तै हो?
धन्यवाद। यो महत्त्वपूर्ण विषयमा एकदमै महत्त्वपूर्ण समयमा हजुरसँग यो साक्षात्कार गर्ने अवसर प्राप्त भएको छ। यसका लागि हजुर लगायत हजुरको टिमलाई म धन्यवाद दिन चाहन्छु। खास गरेर स्थानीय सरकारको तयारी, बजेटको तयारी चाहिँ अन्तिम अन्तिम चरणमा पुगेको छ। अघि नै यहाँले ब्याकग्राउन्डमा भने जस्तै सङ्घीय सरकारले बजेट ल्याइसकेको छ, प्रदेश सरकारले ल्याइसकेको छ र स्थानीय सरकारले पनि यो आउने आर्थिक वर्ष, खास गरेर आर्थिक वर्ष 82-83 का लागि मङ्सिर महिनादेखि नै बजेटको तयारी गर्नुपर्ने हाम्रो चाहिँ कानुनी प्रावधान रहेको छ। त्यसै कारणले गर्दाखेरि अहिलेको योजना अनुसार, प्रक्रिया अनुसार चाहिँ 7 तहको योजना तर्जुमा प्रक्रिया छ र त्यो भित्र करिब 24वटा मुख्य क्रियाकलापहरू गरेर मात्रै स्थानीय सरकारहरूले चाहिँ उनीहरूको वार्षिक कार्यक्रम र बजेट चाहिँ नगर अथवा गाउँसभामा पेश गरेर चाहिँ पारित गर्छन् र 2082 सालको साउन 1 गतेदेखि त्यो कार्यान्वयनमा जान्छ। अब यस प्रक्रियामा यहाँले भने जस्तै थुप्रै अब चुनौतीहरू, समस्याहरू पनि छन्। खास गरेर बजेट भन्ने बित्तिकै राजस्व र खर्चको कुरा आउँछ र स्थानीय सरकारको राजस्वको दायरा चाहिँ साँघुरो छ। वास्तवमा अहिले चाहिँ उनीहरूको आन्तरिक स्रोत कमजोर अवस्थामा रहेको छ भने बढीभन्दा बढी चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारको अनुदानमा निर्भर भएर स्थानीय सरकारहरूले बजेट बनाउनु पर्ने अवस्था छ। र साथै अब त्यो बजेट बनाउने प्रक्रिया पुरा गर्नलाई पनि अब स्थानीय सरकारहरूलाई राष्ट्रिय योजना आयोगले कार्यविधि नै बनाएर कसरी योजना तर्जुमा गर्न सकिन्छ, त्यसलाई समावेशी कसरी बनाउने, पारदर्शी कसरी बनाउने, जनताको आवश्यकतालाई भनौँ न सम्बोधन गर्ने गरेर बजेट कसरी बनाउन सकिन्छ भनेर त्यो कार्यविधिले पनि प्रष्ट रूपमा चाहिँ लेखेको छ र त्यसको चाहिँ व्याख्या पनि भएको छ। यहाँले भने जस्तै अब कतिपय अब पालिकाहरूमा चाहिँ त्यो प्रक्रियालाई वडा स्तरमा खास गरी बस्ती तहदेखि नै योजना तर्जुमाका कुराहरू चाहिँ आउँछन्।
पालिका वडा स्तरमा होइन,
बस्ती तहमा योजना छलफल गर्ने, त्यहाँबाट लिएर आउने, अनि चाहिँ वडामा छलफल गराउने गरेर 7वटा तह त भनौँ तहमध्ये त्यसमा 24वटा मुख्य गतिविधिहरू गर्नुपर्ने हुन्छ। त्यो गर्नलाई वास्तवमा समयका कुराले, अब अघि नै यहाँले भनेको थिएँ कर्मचारीको चाहिँ क्षमताका कुराले, पदाधिकारीको बिचमा चाहिँ एउटा समन्वय र सहकार्य गर्ने भनौँ न त्यो वातावरण चाहिँ सिर्जना हुन नसकेका कारणले गर्दाखेरि पनि कतिपय अवस्थामा स्थानीय सरकारहरूले सही तरिकाले बजेट ल्याउन नसकेको देखिन्छ। तथापि अब कतिपय ठाउँमा राम्रो पनि भएको छ। 7 तहको योजना तर्जुमा प्रक्रिया पालना भएर बजेट आएको अवस्था छ, समयमा बजेट आएको छ, असार 10 गते बजेट आएको अवस्था छ भने केही पालिकाहरूमा विगतमा हेर्दाखेरि समयमा बजेट आउन सकेन। त्यसका विभिन्न किसिमका कारणहरू।
चाहिँ थिए होइन, आन्तरिक कारणदेखि लिएर अन्य कारणहरू थिए, तर त्यसलाई छोडेर राम्रो तरिकाले बजेट आउनुपर्छ भन्ने हामीले चाहिँ लामो समयदेखि भनौँ न भन्दै आएका छौँ। यहाँकै फोरममा मैले हरेक वर्ष आएर चाहिँ बोल्ने गरेको छु। त्यस कारणले मैले नगरपालिकाहरूलाई योजना तर्जुमा प्रक्रियाका चरणहरू पार गरेर समावेशी र सहभागितामूलक ढङ्गबाट जनताको आवश्यकतालाई सम्बोधन हुने गरेर चाहिँ बजेट ल्याउनुपर्छ भन्ने कुरा नै मैले अनुरोध गर्न चाहन्छु। र साथै हामीले चाहिँ अहिले खास गरेर बजेट तर्जुमा गर्दाखेरि पाँचवटा विषय क्षेत्रलाई ध्यान दिनुपर्ने हुन्छ होइन। त्यसमा स्थानीय तहमा खास गरेर आर्थिक विकासका क्षेत्रहरू अहिले टट्कारो रूपमा आएको छ।
स्थानीय तहमा
सङ्घीय सरकारले पनि के भन्दा रोजगारीलाई चाहिँ प्राथमिकतामा राखेर स्थानीय रोजगारी, स्थानीय आर्थिक विकासलाई स्थानीय सरकारहरूले चाहिँ प्राथमिकतामा राखेर बजेट तर्जुमा गर्नुपर्छ भनेर भनेको छ। किन भन्दा अहिले धेरै युवाहरू चाहिँ विदेश पलायन हुने अवस्था छ। देशमा चाहिँ भनौँ न पालिकाहरूमा स्थानीय तहमा चाहिँ रोजगारीको अवस्था छैन होइन। त्यस कारणले त्यो कुरालाई मध्यनजर राखेर बजेट ल्याउन सकियो भने आर्थिक गतिविधि बढ्दै जान्छन्, त्यसले रोजगारीको सिर्जना चाहिँ बढाउँदै जान्छ र आय आर्जनलाई पनि त्यसले चाहिँ टेवा पुर्याउने हुनाले गाउँमा नै बस्ने वातावरण बनाउनका लागि पनि स्थानीय सरकारहरूको
स्थानीय तहको सिप प्रविधि र रोजगारीमा केन्द्रित हुनु पर्यो।
रोजगारी, किनभने स्थानीय तहको सिपको कुरा, प्रविधिको कुरा, उहाँहरूको ज्ञानलाई नै हामीले सदुपयोग गरेर स्थानीय तहमा नै उत्पादन गर्ने, खास गरेर उत्पादन र उत्पादकत्व वृद्धि गर्न सक्यौँ भने मात्रै त्यसले स्थानीय तहको समृद्धिमा चाहिँ त्यसले टेवा पुर्याउँछ र अल्टिमेटली त्यसले राष्ट्रिय लक्ष्य हासिल गर्नलाई पनि सहयोग पुर्याउँछ भन्ने हिसाब किताबले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ सुझाव गर्छौँ र स्थानीय सरकारले बजेट अब तर्जुमा गर्दा त्यो कुरामा बढी ध्यान दिनुपर्छ भन्ने चाहिँ हाम्रो सुझाव हुन्छ, मेरो सुझाव हुन्छ।
जस्तो प्रदेश तहको बजेट चाहिँ प्रभावकारी हुन सकिरहेको छैन अथवा स्रोत साधनको अभाव छ, सिंहदरबारमै परनिर्भर रहेर बजेट बनाउनु परेको छ भन्ने जुन गुनासो आइरहेको छ नि त, कतिपय पालिकाहरूले राम्रो पनि काम गरेका छन् होइन, उदाहरणीय पनि काम गरेको छन् र स्रोत साधन सम्पन्न पनि छन्। यति हुँदा हुँदै पनि पालिकाहरूले चाहिँ अन्तिममा विकास कार्यक्रमहरू गर्ने बेरुजुहरू निकै बढेको देखिन्छ होइन, र त्यो साधन स्रोतको दुरुपयोग पनि भएको देखिन्छ। यो चाहिँ के हो?
यहाँ समस्या के देखिन्छ भन्दा हजुर अघि नै हामीले बजेट तर्जुमाको कुरा गऱ्यौँ। असार 10 गतेभित्र बजेट ल्याउने अनि असारको मसान्तसम्ममा बजेट पारित गरेर चाहिँ साउन 1 गते कार्यान्वयन गर्ने भनेर भन्यौँ। अब त्यो बजेट पास भएको अवस्थामा पनि कार्यान्वयनको पक्षमा पुग्दाखेरि चाहिँ कार्यान्वयन ढिलो हुने गरेको देखिन्छ विभिन्न कारणले। एकातिर त मैले अघि नै भने स्थानीय सरकारका बजेटहरू चाहिँ सङ्घ र प्रदेशको चाहिँ अनुदानमा निर्भर छन्। त्यसमा पनि अब मुख्यतया तपाईँको सशर्त अनुदानको चाहिँ मात्रा बढी छ, समानीकरण अनुदानको मात्रा कम छ। अनि त्यस कारणले समानीकरण अनुदान पनि सङ्घीय सरकार र प्रदेश सरकारले कटौती गरेको अवस्था छ। किन भन्दा राजस्व अनुमान चाहिँ अलिकति ठुलो आकारमा गर्ने र सङ्कलनको अवस्था चाहिँ कमजोर भएपछि सङ्घ र प्रदेशले पनि तपाईँको मध्यकालीन समीक्षा गरेर चाहिँ बजेटको आकार घटाउने, त्यो बजेटको आकार घट्ने बित्तिकै तल जाने वित्तीय हस्तान्तरणको आकार पनि घट्ने हुँदाखेरि यसले पनि स्थानीय सरकारहरूको चाहिँ जुन वार्षिक बजेट र कार्यक्रम छ त्यसको कार्यान्वयनमा चाहिँ चुनौती आएको देखिन्छ। त्यस कारण स्थानीय सरकारका सङ्घ महासङ्घहरूले विभिन्न समयमा आन्दोलन गरेर स्थानीय सङ्घीय सरकारलाई चाहिँ समानीकरण अनुदान नघटाउनका लागि चाहिँ माग गरेका हामीसँग थुप्रै उदाहरणहरू पनि रहेका छन्। त्यस कारणले गर्दाखेरि यी क्षेत्रलाई मध्यनजर राख्नुपर्ने देखिन्छ र समयमा नै बजेट कार्यान्वयन गर्नेतर्फ स्थानीय सरकार र प्रदेश सरकारहरू लाग्नुपर्ने देखिन्छ। यहाँले भने जस्तै एकातिर बजेटको अभावको हामी कुरा गर्छौँ, अर्कोतिर उपलब्ध भएको बजेट पनि खर्च नभएको अवस्था पनि वित्तीय विवरणहरूले, महालेखा परीक्षकको प्रतिवेदनहरूले देखाइरहेको अवस्था छ। त्यस कारणले हामीले वित्तीय अवस्थालाई दुई किसिमबाट हेर्नुपर्छ। अथवा एक किसिमबाट हेर्दाखेरि चाहिँ हामीले खर्च गर्न सकेको अवस्था छैन, खर्चको क्षमता हाम्रो कमजोर छ। अर्कोतर्फ हामीले चाहिँ
भनेको स्थानीय तहको बजेटमा महालेखाको प्रश्न भन्नु खोज्नुभयो।
महालेखाको प्रश्न भनेको खर्च गर्ने क्षमता चाहिँ कमजोर छ भनेर चाहिँ महालेखाले प्रश्न उठाइरहेको छ।
अनि यो बेरुजुहरू जुन बढेको देखिन्छ नि प्रदेशमा पनि स्थानीय तहमा पनि,
बेरुजुको अलिक पोर्सन हेर्दा चाहिँ पहिलाको भन्दा अलिकति कमै छ, तुलनात्मक रूपमा चाहिँ कमै भएको छ, तर सुधार चाहिँ भएको छ।
भनेको सुधार भइरहेको छ।
तर छ त्यो बेरुजु बढी हुनुमा अब थुप्रै कारणहरू हुँदो रहेछ। एकातिर तपाईँको के भन्दा लास्ट असार महिनामा चाहिँ बजेट चाहिँ केन्द्रबाट पनि कतिपय अवस्थामा जाने गरेको हुँदो रहेछ, प्रदेशबाट पनि जानुपर्ने, त्यसलाई खर्च गर्नुपर्ने कारणले गर्दा छोटो अवधिमा उनीहरूले चाहिँ प्रक्रिया पुऱ्याएर चाहिँ त्यो चाहिँ खर्च गर्ने व्यवस्थापन गर्न नसकेका कारणले पनि बेरुजुहरू चाहिँ बढी आएको चाहिँ देखिन्छ। कतिपय अवस्थामा कर्मचारीको क्षमताको कारणले, कमजोर क्षमता भएको कारणले गर्दाखेरि प्रक्रिया पुर्याउन नसकेका कारणले पनि बेरुजु आएको देखिन्छ भने कतिपय अवस्थामा बेरुजु भनेको भनौँ न अब पेस्की लिएर जाने र समयमा पेस्की नगर्दाखेरि पनि बेरुजु आएको देखिन्छ। त्यस कारणले बेरुजु भनेको तपाईँको राम्रो पक्ष होइन, वित्तीय सुशासनको हिसाब किताबले हेर्दा सकेसम्म शून्य बेरुजु बनाउनु पर्ने चाहिँ के भन्दा कानुनी प्रावधान पनि रहेको हुनाले स्थानीय सरकारले यो क्षेत्रमा चाहिँ अलिकति गम्भीर भएर हेर्नुपर्छ र बेरुजुलाई शून्य त बनाउनतर्फ चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ।
पालिका तहमा सुशासन कमजोर हो भनेको जहाँ अहिले जो आर्थिक अनियमितता आइरहेको भइरहेको छ, जस्तो हरेक तहमा पालिकाहरूमा, वडा स्तरमा होइन, गाउँपालिकामा त्यो खालको जुन प्रश्नहरू उठिरहेको छ नि त,
केही केही ठाउँमा छ त्यो कुरा, हामीले त्यसलाई चाहिँ सामान्यकरण गरेर चाहिँ सबैमा यस्तो छ भनेर चाहिँ भन्न मिल्दैन। केही पालिकाहरूमा त्यो कुराहरू देखिन्छ र हामीले कार्य सम्पादन मूल्याङ्कनको नतिजालाई हेऱ्यौँ भने पनि थुप्रै स्थानीय सरकारहरूले आफ्नो कार्य सम्पादन राम्रो गरेर सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट तपाईँको प्रशंसा पाएको, पुरस्कृत भएको अवस्थाहरू पनि छन्। अब केही पालिकाहरूले आफैले यो खास स्वमूल्याङ्कन पनि भएको हुनाले अझै पनि पालिकाहरूले स्वमूल्याङ्कन गरेर
पालिकाले सोसल अडिट गर्नुपर्छ पर्दैन?
सोसल अडिट गर्नु, सामाजिक परीक्षण पनि गर्नुपर्ने हुन्छ, सार्वजनिक लेखा परीक्षण पनि गर्नुपर्ने हुन्छ। त्यो कार्यविधिले त्यसलाई प्रश्न पारेको छ। ती कुराहरूमा पनि कतिपय पालिकाहरूले चाहिँ गर्न नसकेको अवस्था छ। त्यसले पनि तपाईँको सुशासनका लागि तपाईँको एउटा चुनौतीको रूपमा चाहिँ हामीले देख्न सक्छौँ।
भनेपछि पालिकामा सुशासन चाहिँ एउटा गम्भीर प्रश्न भइरहेको छ।
गम्भीर प्रश्न छ। अब सुशासनको प्रत्याभूति देखाउन चाहिँ पालिका चाहिँ अझै गम्भीर हुनुपर्ने हुन्छ। किन भन्दा स्थानीय सरकार भनेको जनताको नजिकका सरकार हुन्। जति राम्रो कार्य सम्पादन स्थानीय सरकारले गर्न सक्यो त्यति नै तपाईँको के भन्दा जनताको चाहिँ एउटा चाहिँ प्रशंसा प्राप्त गर्न सक्ने र गभर्नेन्स चाहिँ राम्रो छ भनेर चाहिँ हामीले चाहिँ बाहिर भन्न सक्ने अवस्था चाहिँ आउँछ।
जस्तो अब तपाईँ यो स्थानीय तहको बजेट निर्माणमा पनि र विभिन्न त्यो स्थानीय स्रोत साधनको विज्ञ भएको नाताले असार 10 गते आउँदै गरेको बजेट निर्माण हुँदै गर्दाखेरि पालिकाहरूले वडा स्तरले के कस्तो खरी चाहिँ बजेट ल्याउनु पर्यो होइन, आफ्नो स्रोत साधन क्षमता, अवस्था, आवश्यकताको बोध गर्नु पर्यो नि त होइन?
एकदमै मागमा आधारित हुनु। सबभन्दा पहिला त बस्ती तहदेखि वडा तहसम्म छलफल गरेर आवश्यकता के हो भन्ने कुरा चाहिँ हामीले चाहिँ पहिचान गर्नु पर्यो। त्यसका लागि पनि तपाईँको उनीहरूको पार्श्वचित्र, खास गरी डेटाले के मागेको छ भन्ने कुरा हेर्नु पर्यो, आवश्यकता कहाँ छ भने एकातिर चाहिँ जनतासँग गएर माग गर्दाखेरि जनताले एउटा अपेक्षा गर्छ, अलि अधिक अपेक्षा गरेर मागेको पनि हुन्छ। हाम्रो डेटाले चाहिँ आवश्यकता कहाँ छ, हाम्रो साधन स्रोत कति छ, त्यसलाई कसरी हामीले चाहिँ समतामूलक ढङ्गबाट चाहिँ त्यसलाई वितरण गर्न सकिन्छ भन्ने कुरोको त्यसको आकलन चाहिँ हामीले पहिला गर्नुपर्ने हुन्छ। त्यसका लागि हामीसँग स्रोत कति छ भनेर पनि हामीले अनुमान गर्नुपर्ने हुन्छ। तर अनुमान चाहिँ अहिले के देखिएको छ, अलिकति बढी चाहिँ महत्त्वाकाङ्क्षी भएर चाहिँ बजेट तर्जुमा गर्दा अनुमान गरेको देखिन्छ। आन्तरिक किन भन्दा माग बढी आउँछ, माग बढी आएपछि मागलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ भनेर स्थानीय सरकारहरूले बजेटको आकार चाहिँ ठुलो बनाएको देखिन्छ। किन भन्दा सङ्घीय सरकार र प्रदेश सरकारले दिने चाहिँ एक किसिमको बजेट कति हो भन्ने कुरो त हामीले पहिले नै त्यो चाहिँ एउटा सिलिङ प्राप्त गरिसकेका हुन्छौँ। त त्यो सिलिङलाई चाहिँ टेकेर तर उहाँहरूले चाहिँ आफ्नो आन्तरिक स्रोतको चाहिँ तपाईँको परिचालना चाहिँ अलिकति बढी मात्रामा देखाउने चाहिँ गरेको देखिन्छ र जसले गर्दाखेरि पछि अन्त्यमा असारको अन्त्यमा गएर हेर्दाखेरि परिचालनको अवस्था चाहिँ न्यून छ। त्यस कारण उहाँहरूको कार्य सम्पादन त्यसले पनि कमजोर गराएको छ। त्यस कारण अहिले हामीले चाहिँ बढी चाहिँ जनतालाई चाहिँ के भन्दा आशा देखाउने भन्दाखेरि पनि हाम्रो क्षमता यति छ, हाम्रो माग यति आएको छ, तर हामीले चाहिँ स्रोतबाट यतिसम्म मात्रै गर्न सक्ने भएको कारणले गर्दाखेरि यो क्षेत्रमा यो न्यायोचित हिसाब किताबले यो जुन हाम्रो चाहिँ डेटाले जहाँ डिमान्ड गरेको छ त्यसलाई हामीले सम्बोधन गर्न खोजेका छौँ भनेर त्यो किसिमबाट चाहिँ नगरपालिका गाउँपालिकाहरूले जनताको सामुन्ने चाहिँ अलिकति त्यो किसिमको भनौँ न उहाँहरूको चाहिँ कुरा राखिदिनु भयो भने चाहिँ राम्रो हुन्छ र भोलि चाहिँ आर्थिक वर्ष समाप्त भइसकेपछिको कार्य सम्पादन गर्दाखेरि पनि नतिजा चाहिँ राम्रो देखिन्छ जस्तो मलाई लाग्छ।
जस्तो पालिकाहरूको स्रोत साधनकै अभाव छ नि त, जस्तो नागरिकको कर राजस्वबाटै चाहिँ स्रोत साधन ल्याउने हो होइन त।
एकदमै
अब सबै पालिकाहरूको त्यो एउटै अवस्था छैन, तर गाउँपालिकाहरूका त्यहाँको जनताले कर तिर्न सकिरहेको छैनन् अथवा भनौँ त्यहाँको रोजगारी छैन, उद्योग व्यवसाय छैन भने चाहिँ कसरी यो राजस्वको स्रोतको व्यवस्थापन गर्ने त?
हो। त्यसै कारणले गर्दाखेरि पनि स्थानीय आर्थिक विकासमा चाहिँ जोड दिन पर्यो भनौँ। स्थानीय आर्थिक विकासमा जोड दिँदाखेरि एकातिर त्यसले रोजगारीको सिर्जना गरायो, त्यसले चाहिँ तपाईँको के भन्दा उत्पादन र उत्पादकत्व बढायो, त्यसले एउटा व्यवसायलाई पनि त्यसले प्रमोट गर्यो र त्यसले गर्दा भोलि चाहिँ के भन्दाखेरि कर तिर्ने करदाताको क्षमता पनि वृद्धि गर्दै जान्छ र त्यसले गर्दाखेरि स्थानीय सरकारको राजस्वमा पनि त्यसले चाहिँ बढोत्तरी ल्याउँछ। तर अझै पनि कै भइरहेको छ भने जस्तो अहिले स्थानीय सरकारको मुख्य अब राजस्वको स्रोत भनेको सम्पत्ति कर, मालपोत करहरू हो। कतिपय स्थानीय तहहरूमा चाहिँ अब भनौँ न धेरै ठाउँमा गुठीका जग्गाहरू भएको कारणले गर्दाखेरि पनि सम्पत्ति कर र मालपोत कर लगाउन नसकेको कारणले गर्दाखेरि उनीहरूको राजस्व खुम्चिएको अवस्था पनि देखिन्छ। कतिपय ठाउँमा व्यवसाय करहरूलाई चाहिँ हामीले चाहिँ अलिकति राम्रोसँग परिचालन गर्न नसक्दाखेरि कानुनमा पनि दुविधा भएको कारणले गर्दाखेरि व्यवसाय करहरू चाहिँ स्थानीय सरकारले भनौँ न त्यसलाई चाहिँ अलिक फराकिलो दायरामा सङ्कलन गर्न सकेको अवस्था छैन। त्यस कारणले आउने दिनहरूमा अलिकति बढी रियलिस्टिक भएर र करको दायरा फराकिलो बनाउने नीतिमा पनि उहाँहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो लाग्छ र कार्यक्रम ल्याउनु पर्यो। किन भन्दा राजस्व सुधार कार्ययोजना तर्जुमा कतिपय ठाउँमा भएको छन्, तर राजस्व सुधार कार्ययोजनालाई कार्यान्वयन गर्नेतर्फ चाहिँ स्थानीय सरकारहरूले ध्यान दिएको अवस्था छैन। त्यस कारणले राजस्व सुधार कार्ययोजना बनाउने, त्यसको कार्यान्वयन कार्य चाहिँ कार्ययोजना बनाउने र राजस्वको दायरा बढाउनेतर्फ लाग्न सकियो भने पनि के भन्दाखेरि राजस्व चाहिँ वृद्धि गर्न एकातिर सकिन्छ भने अर्कोतिर जति करदातालाई राजस्वको दायरामा ल्याउन सक्यो त्यति नै स्थानीय सरकार र करदाताको बिचको सम्बन्ध पनि सुमधुर हुँदै जान्छ र पारदर्शिता पनि त्यसले वृद्धि गर्दै जाने हुनाले त्योतर्फ पनि स्थानीय सरकारहरूले चाहिँ ध्यान दिनुपर्छ। र अब आउने नीति र कार्यक्रममा आर्थिक ऐनहरू अब आउँछ नि, आर्थिक ऐन आउँदाखेरि करको दायरा, करको दरका बारेमा पनि उहाँहरूले स्पष्टसँग कार्यक्रम ल्याउन सक्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो स्थानीय तहले अथवा वडाले, नगरपालिकाले, गाउँपालिकाले राजस्वको चुहावट गरिरहेका छन्, जति राजस्व सङ्कलन गर्नु पर्थ्यो त्यो गर्न सकिरहेको अवस्था छैन अथवा राजस्व छली भइरहेको छ। त्यो हिजो सङ्घमा पनि छ, प्रदेशमा पनि छ र पालिका स्तरमा पनि छ। किन ठुला व्यवसायहरू गर्ने पनि छन्, यो पसल व्यवसायहरू गर्नेहरू पनि छन्, होइन, विभिन्न खालका साना मझौला व्यवसाय गर्नेहरू पनि छन्। ती सबै करको दायरामा आएका छैनन् अथवा पालिकाले ल्याउन सकेन भन्ने पनि
एकदमै त्यो यसको लागि तपाईँको उपप्रमुख अथवा उपाध्यक्षको संयोजकत्वमा स्थानीय राजस्व परामर्श समितिको व्यवस्था कानुनले गरेको छ र त्यो व्यवस्था अनुसार चाहिँ लगभग 753 पालिकामा त्यो समिति चाहिँ छ। तर सामान्यतया हेर्दाखेरि त्यो समिति चाहिँ त्यति प्रभावकारी रूपमा चाहिँ राजस्व परिचालनतर्फ चाहिँ ध्यान दिएको दिनुभन्दा नि उपमेयर र उपाध्यक्षको संयोजकत्वमा छ त्यो समिति।
भनेपछि उपमेयरको संयोजकत्व भएको समिति
त्यो समितिले त्यो काम गर्नुपर्ने हुन्छ। खास गरेर राजस्वलाई कसरी बढोत्तरी गर्ने, करको दायरामा चाहिँ नआएकालाई कसरी करको दायरामा लिएर आउने भन्ने कुराहरू र करदातासँग सम्बन्ध गर्ने, छलफल गर्ने र समस्याहरूको समाधान खोज्ने चाहिँ तर्फ चाहिँ त्यो
करयोग्य आम्दानी कमाएर पनि ठुलो सङ्ख्या चाहिँ करको दायराभन्दा बाहिर छ भन्ने सुनिन्छ नि।
बाहिर एकदमै त्यो छ। किन त हामीले ल्याउनै सकेनौँ, कति चाहिँ कर दायरा बाहिर छन् भन्ने डेटाबेस पनि स्थानीय सरकारहरूसँग छैन। त्यो नहुनुको मुख्य कारण भने एकातिर स्थानीय राजस्व परामर्श समिति अलिकति प्रभावकारी हुन सकेको देखिएन, अर्कोतर्फ अलि साना स्थानीय तह गाउँपालिका नगरपालिकाहरूमा राजस्व शाखामा शाखा अथवा अब महानगरपालिका त महाशाखा भन्ने हुन्छ होइन, उपमहानगरपालिकामा, नगरपालिका र गाउँपालिकामा कोही ठाउँमा शाखा छन्, कोही ठाउँमा चाहिँ उपशाखाहरू अथवा इकाइहरू पनि छन्। त्यहाँ चाहिँ कर्मचारीको पनि व्यवस्थापन छैन। कर्मचारी नभएका कारणले किन भन्दा काउन्टरमा चाहिँ जति करदाताहरू आए कर सङ्कलन गर्ने सम्मको मात्रै काम भएको छ, त्यसको नीतिको अब नीति के छ, नीतिलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, करदातासँग कसरी छलफल गर्ने, परामर्श कसरी गर्ने भन्ने किसिमको त्यो किसिमको जिम्मेवारी प्राप्त गर्ने कर्मचारी पनि नभएका कारणले गर्दाखेरि पनि वास्तवमा राजस्व परिचालनमा चाहिँ चुनौती चाहिँ आएको छ। त्यस कारणले स्थानीय सरकारले राजस्व शाखालाई पनि बलियो बनाउनु पर्यो, त्यहाँ कर्मचारीको व्यवस्थापन गर्नु पर्यो र स्थानीय राजस्व परामर्श समिति पनि अहिलेको भन्दा थप क्रियाशील हुन सकेको अवस्थामा चाहिँ हजुरले भनेको जस्तै राजस्व परिचालनमा चाहिँ राम्रो हुन सक्छ जस्तो लाग्छ।
निश्चित रूपमा दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले सबै पालिकाहरूले ल्याउँदै गरेको बजेट, बजेटको स्रोत साधन र कर राजस्व लगायतका विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्थानीय तह विज्ञ डाक्टर हेमराज लामिछाने हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा सबै पालिकाहरूले, स्थानीय तहहरूले आगामी असार 10 गतेदेखि ल्याउँदै गरेको पालिका स्तरको बजेटको बारेमा हामी चर्चा गरिरहेका छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ स्थानीय तह विज्ञ डाक्टर हेमराज लामिछाने। फेरि पनि यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अब केही कुराहरू आइरहेको छ मिडियामा पनि, यो जनप्रतिनिधिहरू र पालिका स्तरका अथवा वडा स्तरका कर्मचारीहरूको बिचको विवाद, जस्तो धरान उपमहानगरपालिकामा आएको विवाद छ, काठमाडौँ महानगरपालिकामा होस्, त्यहीँकै जनप्रतिनिधिहरू मेयर उपमेयर बिच अथवा अध्यक्ष उपाध्यक्ष बिच, होइन, जनप्रतिनिधिहरू नै आपसमा दलगत रूपमा अथवा स्वतन्त्र रूपमा उहाँहरूको विवाद बढ्दै गर्दा पालिकाको कार्य सम्पादन अथवा वडा स्तरको कार्य सम्पादन र प्रगतिमा त बाधा पर्ला नि।
अवश्य यसले त ठुलो चुनौती त ल्याएकै छ। यसले चाहिँ तपाईँको योजना तर्जुमादेखि कार्यान्वयनसम्म खास गरेर अनुगमनका क्षेत्रमा पनि यसले चाहिँ ठुलो चुनौती ल्याउँछ। अब मुख्यतया अब हामीले भनौँ न, हामीले विधिको शासन भन्छौँ, सुशासन भन्छौँ। त्यस कारणले हामीले विधिको शासन भन्ने बित्तिकै कानुनी व्यवस्था के छ हैन, कानुनी व्यवस्थालाई कसले कसरी पालना गर्नुपर्छ भन्ने कुरामा हामी सबै स्पष्ट भयौँ भने चाहिँ यस्ता समस्याहरू चाहिँ आउँदैनन् जस्तो मलाई लाग्छ। जस्तो स्थानीय सरकारको कुरा गर्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 ले अब कसले के काम गर्ने भन्ने कुरा स्पष्टै पारेको छ। किन त्यहाँ तपाईँको मेयरको काम के हो, अध्यक्षको काम के हो, उपप्रमुखको काम के हो, उपाध्यक्षको काम के हो, वडा अध्यक्षको काम के हो भन्ने कुराहरू प्रष्टै पारेको छ। त्यो चाहिँ व्यक्तिगत रूपमा भयो भने संस्थागत कुरा गर्दाखेरि कार्यपालिकाको चाहिँ जिम्मेवारी के के छ अनि नगरसभा र गाउँसभाको जिम्मेवारी के हो भन्ने कुरा चाहिँ प्रष्टै पारेको छ। त्यति हुँदा हुँदै पनि अब अलिकति अब नगरपालिका र गाउँपालिकाहरूमा का बिचमा पनि तपाईँको मेयर उपमेयरका बिचमा, अध्यक्ष उपाध्यक्षका बिचमा, वडा अध्यक्ष मेयरका बिचमा अलिकति के भन्दा अलिकति विवादहरू, टसलहरू चाहिँ हामीले चाहिँ बेला मौकामा हजुरहरू जस्तै मिडियाबाट चाहिँ देख्ने सुन्ने गरेका छौँ। यो त्यति तपाईँको के भन्दाखेरि जनताको पर्सपेक्टिभबाट हेर्दाखेरि, हाम्रो नजरबाट हेर्दाखेरि त्यो त्यति सुन्दर विषयवस्तु चाहिँ होइन। किन भन्दा हामीले तहगत रूपमा सङ्घ प्रदेश र स्थानीय तहका बिचमा र तल्लो तहमा गर्दाखेरि जनप्रतिनिधिहरू, कर्मचारीहरू, त्यहाँ पनि तपाईँको नागरिक समाज छ, गैर सरकारी संस्थाहरू छन्, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्, निजी क्षेत्रहरू छन्, सहकारीहरू छन्, ती सबैको तपाईँको के भन्दा समन्वय र सहकार्यमा हामी एक भएर लाग्यौँ भने मात्रै एउटा मात्रै एजेन्डा भनेको जनताको हित हामीले कसरी गर्न सकिन्छ भन्ने मुद्दालाई एड्रेस गऱ्यौँ भने वास्तवमा समस्याहरू चाहिँ आउँदैन जस्तो लाग्छ। तर यहाँ हामीले हजुरले भने जस्तै हामीले हेऱ्यौँ भने अलिकति कता कता व्यक्तिगत स्वार्थका कुरा, व्यक्तिगत भनौँ न अलिकति प्रतिशोधका कारणले अथवा राजनीतिक प्रतिशोधका कारणले पनि अब समझदारीको अभाव हुन जाने र त्यसले गर्दाखेरि के भन्दा हामीले एकातिर चाहिँ कानुनको परिपालनमा पनि अब हामी पछाडि पर्ने र व्यक्तिगत रूपमा टसल हुँदै जाने गर्दाखेरि त्यसले चाहिँ एउटा सुशासनलाई एउटा मर्यादित हिसाब किताबले नेतृत्व गर्ने नेतृत्व तहमा चाहिँ त्यसले चाहिँ नराम्रो चाहिँ पारेको र त्यसको सन्देश चाहिँ जनताको तहसम्म पुग्दाखेरि हामीले निर्वाचन गरेको जनप्रतिनिधिहरूले जनताको लागि राम्रो काम गर्छन् भनेर जुन हामीले पठाएका हुन्छन्, जनताले पठाएका हुन्छन्, उहाँहरू चाहिँ त्यसलाई बिर्सिएर के भन्दा आफू बिचमा मात्रै सङ्घर्ष गर्ने, झगडा गर्ने र आफ्नो स्वार्थमा लाग्दाखेरि चाहिँ यसले चाहिँ अवश्य पनि स्थानीय सरकारको कार्य सम्पादनलाई समग्रमा चाहिँ चुनौती दिएको छ। यसको तर्फ चाहिँ अब हामीले अब अलिकति केही सुझावहरू चाहिँ दिनुपर्छ।
निश्चित रूपमा विभिन्न राजनीतिक पार्टीका उम्मेदवारहरू अथवा उहाँहरू मेयर उपमेयरहरू होइन जनप्रतिनिधिहरू, त्यसै स्वतन्त्रहरू अथवा स्वतन्त्र पार्टीका नेताहरू बिचको जस्तो सिंहदरबारमा जस्तो शैली छ नि त्यसको छाया तलसम्म देखियो।
एकदमै
किनभने तल स्थानीय तहमा गएर काम गर्ने भने त उहाँहरूले नै हो नि, उहाँहरू मिलेर काम गर्ने भने जनताकै काम गर्ने हो।
एकदमै
कमसेकम त्यहाँ चाहिँ राजनीतिक स्वार्थ नराखिकन अथवा राजनीतिक एउटा भनौँ न एउटा स्वार्थ भनौँ न त्यो त्यागेर चाहिँ जनताको मुद्दामा जाने हो भने यो खालको समस्या आउँदैन थियो।
एकदमै।
अर्को कुरा स्थानीय तहलाई हामी स्थानीय स्वायत्त शासन भनिरहेका छौँ, तर पनि ठुला राजनीतिक दलहरू अथवा ठुला साना सबै राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुसार हस्तक्षेप गरेको अथवा सिंहदरबारले हस्तक्षेप गरेको अथवा प्रदेशले हस्तक्षेप गरेको भन्ने पनि सुनिन्छ। के हो यो?
अब यो के हो भनेर चाहिँ अब क्वेसनको एकदमै यो यसको आन्सर चाहिँ अलिकति गाह्रै छ।
यो खालको परिपाटी त हामी देखिरहेको छौँ नि,
तथापनि हामीले चाहिँ
तर स्वतन्त्र रूपमा भन्नुपर्दाखेरि त
कसरी बुझ्न सकिन्छ भन्दाखेरि अझै पनि स्थानीय सरकारहरूले, मैले अघि नै पनि भने, स्थानीय सरकारले योजना बनाउँदाखेरि वार्षिक योजना भनौँ, तपाईँको अब आवधिक योजनाहरू बनाउँदाखेरि चाहिँ पार्श्वचित्र तयार गर्नुपर्छ भनेर भनेको छ। पार्श्वचित्र तयार गर्नु भनेको मतलब आफ्नो नगरपालिका गाउँपालिकाभित्रको सबै वडा सबै बस्तीको अवस्था के छ भनेर त्यसको चाहिँ चित्र चाहिँ पालिकाहरूमा हुनु पर्यो। जस्तो खानेपानीको अवस्था कस्तो छ, बाटोको अवस्था कस्तो छ, शिक्षामा विद्यालयको अवस्था कस्ता छन्, विद्यालय शिक्षकको चाहिँ विद्यार्थी शिक्षकको रेसियो कस्तो छ, पूर्वाधारको अवस्था कस्तो छ होइन, ती जम्मैको उत्पादन र उत्पादकत्वको अवस्था कस्तो छ, कुन ठाउँमा चाहिँ तपाईँको भनौँ न कृषि उत्पादन गर्न सकिन्छ, कहाँ पशुको चाहिँ पालनको व्यवस्थापन गरेर कहाँ उद्योग धन्दा चलाउन सकिन्छ, त्यसको टोटल तपाईँको पिक्चर चाहिँ नगरपालिकामा हुनुपर्ने र अहिले हामी कहाँ छौँ र अब 5 वर्षमा हामी कहाँ हो भन्ने कुरो त्यो एउटा रूपरेखा तयार भइसकेपछि अनि हरेक सालको बजेट तर्जुमा गर्दाखेरि अहिलेको चाहिँ अवस्थामा चाहिँ यो वडामा यो बस्तीमा चाहिँ यो कुराको कमी कमजोरी यहाँ छ, अर्कोको तुलनामा त्यहाँ कम भएको हुनाले अब अहिलेको बजेट चाहिँ हामीले चाहिँ त्यो क्षेत्रमा अथवा त्यो इलाकामा यसरी एलोकेसन गरौँ भनेर चाहिँ तथ्याङ्कमा टेकेर चाहिँ सबै बसेर छलफल गर्न थालियो भने चाहिँ चुनौती र समस्याहरू चाहिँ आउँदैनन् वास्तवमा। त्यसै कारणले पार्श्वचित्र बनाउने, प्रोफाइल बनाउने, प्रोफाइलले मागे अनुसार बजेट तर्जुमा गरेर कार्यक्रम बनाउने भन्ने चाहिँ त्यो एउटा चाहिँ भनौँ सैद्धान्तिक कुरा र कानुनी कुरा चाहिँ त्यो हो। तर अधिकांश
यति हुँदा हुँदै पनि अधिकांश कतिपय नगरपालिकाहरूमा स्थानीय तहहरूमा चाहिँ के देखिन्छ, विवादहरू बढेको देखिन्छ।
विवाद बढ्नुको कारण के भन्दा त्यो डेटालाई चाहिँ एकातिर डेटाबेस नै छैन, अर्कोतिर डेटाबेस भए पनि त्यसलाई फालेर अब त्यहाँ अघि हजुरले भने जस्तै व्यक्तिगत स्वार्थ र पार्टीगत स्वार्थ र मैले कहाँ चाहिँ बाट बढी भोट पाएँ र कहाँ कम भोट पाएँ, कम भोट पाउनेमा त अर्कोचोटि पनि भोट पाइँदैन, त्यो ठाउँमा किन ध्यान दिने र मेरो पकेट क्षेत्र कहाँ छ त्यहाँ चाहिँ मैले चाहिँ अहिले बजेट एलोकेसन गर्न सक्यो भने कार्यकर्ता खुसी पार्न सकिन्छ, कमसेकम भोटरहरूलाई पनि सन्तुष्टि दिन सकिन्छ भनेर नेताहरूले, स्थानीय नेताहरूले त्यतातर्फ अलिकति ध्यान दिएर पनि बजेटलाई चाहिँ त्यसरी म्यानुपुलेट गरेको पनि देखिन्छ। त्यसले गर्दाखेरि पनि द्वन्द्व आएको छ। किन भन्दा मेयर उपमेयरको ठाउँमा वडाध्यक्ष र चाहिँ तपाईँ वडाध्यक्षकै बिचमा वडाध्यक्षले प्रमुख प्रशासनिक अधिकृत कुटेका घटनाहरू हामीले कति ठाउँमा देखेका छौँ, मेयरले चाहिँ वडाध्यक्ष कुटेको घटना देखेका छौँ, आइसक्यो।
उहाँहरू कुटपिटको घटना समेत आइसकेको छ।
त्यो भने के भन्दा हामीले सही रूपमा चाहिँ डेटामा टेकेर निष्पक्ष भएर हामीले योजना बनाउन सकेनौँ क्या सर। त्यसै कारणले गर्दा त्यतातर्फ चाहिँ हेरौँ।
अनि अर्कोतिर चाहिँ जनप्रतिनिधिहरू र कार्यकारी प्रमुख भनौँ न अथवा कर्मचारी बिचको मनमुटाव अथवा असहयोग एक आपसमा देखिन्छ,
त्यो चाहिँ मलाई लागेको दुईवटा कारणले, एकातिर त कतिपय अवस्थामा प्रमुख उपप्रमुखहरूले अथवा अध्यक्ष उपाध्यक्षहरूले प्रक्रियालाई मिचेर भए पनि अब किन छिटोभन्दा छिटो जनतालाई कसरी सेवा दिउँ भनेर चाहिँ उहाँको अपेक्षा हुने र कार्यकारीलाई त्यसरी गर भनेर चाहिँ अलिकति भनौँ न कारण दबाब चाहिँ नि सिर्जना गरेको कारणले गर्दाखेरि पनि किन प्रमुख प्रशासनिक अधिकृत छ, अब नेपाल सरकारको निजामती कर्मचारी ऊ चाहिँ सङ्घप्रति एकाउन्टेबल हुनुपर्ने र भोलि ऊ चाहिँ अख्तियारले तपाईँको समाउने मुख्य चाहिँ व्यक्ति पनि अब प्रमुख प्रशासनिक अधिकृत भएको हुनाले नियम विपरीत
दबाब हजुर। भनेपछि प्रमुख प्रशासकीय अधिकृतहरू कतिपय अवस्थामा दबावमा पनि छन्, कतिपय अवस्थामा मेलोमतोमा पनि छन्।
दबाबमा छ। हो एकदमै एका त्यो कारणले गर्दाखेरि पनि एउटा हजुरले एकदम सही कुरा गरे, एकातिर मिलेमतोमा पनि काम गरेका छन्, एकातिर दबावमा पनि परेको कारणले गर्दाखेरि पनि समस्याहरू आएको छ भने कतिपय ठाउँमा चाहिँ दुवैको राम्रो सम्बन्ध छ, त्यो राम्रो सम्बन्ध कसरी स्थापित भएको छ भन्दा डेटामा बसेको छ, छलफल भएको छ, समावेशी किसिमले बजेटहरू कार्यक्रमहरू आएका छन् र सल्लाह गरेर चाहिँ बजेट चाहिँ एउटा अनुमोदन गर्ने प्रक्रिया पुगेको अवस्थामा चाहिँ त्यस्ता पालिकाहरूमा चाहिँ त्यस्ता चुनौतीहरू चाहिँ छैनन् भने केही पालिकाहरूमा त्यो चुनौतीहरू चाहिँ देखिन्छन्। त्यो चुनौतीलाई पार गर्नका लागि एउटा समझदारी सहकार्यको चाहिँ जरुरी छ जस्तो लाग्छ।
जस्तो स्थानीय तह भनौँ सिंहदरबार आज गाउँ गाउँमा पुगेको छ नि त, हामी एउटा आशा लाग्दो विषय कुराकानी गरौँ। आज मुलुक चाहिँ एउटा गणतान्त्रिक एउटा सङ्घीय पद्धतिमा आइसकेपछि सिंहदरबार गाउँ गाउँमा पुगेको अनुभूति भएको छ कि छैन?
त्यो त अवश्य पनि भएको छ। किन भन्दा अब हिजोको तुलनामा अब बजेटकै हिसाब किताबले कुरा गर्दाखेरि ठुलो बजेट स्थानीय तहमा पुगेको छ होइन। अहिले पनि लगभग सङ्घीय सरकारले 16-17 खर्बको बजेट भनौँ मोटामोटी ल्याउँछ। स्थानीय सरकारको खर्च नै लगभग 5 देखि 6 खर्बको छ भनेपछि ठुलो हिस्सा चाहिँ स्थानीय सरकारमा गएको छ, बजेट गएको छ। एउटा कुरो त्यो राम्रो पक्ष भनेको वित्तीय विकेन्द्रीकरण केही न केही हदसम्म भएको छ, तैपनि पूर्ण छैन। उनीहरूलाई आफ्नो आन्तरिक स्रोत चाहिँ कमजोर छ, अब सङ्घप्रति प्रदेशप्रति डिपेन्डेन्सी बढी छ, त्यो एका पक्ष, तर बजेट गएको छ। तर अर्को कुरा के छ
यो बजेटको पारदर्शिता र त्यसको जवाफदेहिता कति पाउनु भएको छ?
पारदर्शी र जवाबदेहितामा यो सहभागितासँग जोडिन्छ। किन जति बढी सहभागिता भयो, जति चाहिँ तपाईँको छलफल भयो, त्यति नै तपाईँको पारदर्शिता सुनिश्चित हुन्छ।
जस्तो स्थानीय तहमा अथवा पालिका स्तरमा गएको बजेटको चाहिँ त्यसको पारदर्शिता र यो अन्तिममा भनौँ न अहिले पनि हेर्दाखेरि पुँजीगत खर्च भइरहेको छैन खासै होइन, यो असार महिनामा बढ्न थालेको छ, जेठ महिनामा केही बढेको देखिन्छ। भनेपछि यो अन्तिम अन्तिममा काम गर्ने प्रवृत्ति त तल पनि देखियो नि त।
तल पनि छ दुईवटा कारणले भएको छ। एउटा कारण चाहिँ तपाईँको बजेटै निकासा ढिलो भएको कारणले गर्दाखेरि पनि तपाईँको खास गरेर खर्चको जो मात्रा चाहिँ जहिले पनि असारमा बढी हुनुको पछाडि दुईवटा कारण हुँदो रहेछ। एउटा चाहिँ तपाईँको साउन भदौ असौतिरै ठेक्का लागे पनि ठेक्का लागेको काम चाहिँ कम्प्लिट हुँदै जाँदाखेरि तपाईँको असारसम्म पुग्दाखेरि पेमेन्ट गर्ने चाहिँ जुन भुक्तानी गर्ने कुरो चाहिँ असारमै गर्नुपर्ने बाध्यता कारणले गर्दाखेरि पनि एउटा त्यो ठुलो देखियो।
अर्को कुरो चाहिँ सङ्घ र प्रदेशबाट चाहिँ निकासा हुने बजेट चाहिँ ढिलो जाने कारणले गर्दाखेरि त्यो किन भन्दा हाम्रो त सार्वजनिक खरिदको प्रक्रिया चाहिँ लामो छ, तपाईँको लामो प्रक्रिया पार गरेर मात्रै ठेक्का लगाउन सकिने, अमानतमा काम गर्न सकिने, उपभोक्तालाई चाहिँ तपाईँको काम दिन सकिने भएको कारणले त्यो प्रक्रिया पुरा गर्दा गर्दा पनि समय लाग्ने कारणले गर्दाखेरि जेठ असारतिर मात्रै गएर चाहिँ कार्यक्रम कार्यान्वयन गर्नुपर्ने स्थिति आउने र त्यो कार्यान्वयनको त तपाईँको अनि भुक्तानी दिनुपर्ने भएको कारणले गर्दाखेरि पनि समस्या आएको छ। त्यस कारणले हामीले चाहिँ यो खरिद यो प्रक्रियालाई अलिकति सहजीकरण गर्ने, सजिलो बनाउने र चाँडोभन्दा चाँडो तपाईँको ठेक्का लगाउने कामतर्फ स्थानीय सरकारहरू लाग्न सकेको अवस्थामा समयमा चाहिँ तपाईँको काम हुने, गुणस्तरको काम हुने, समयमा तपाईँको भुक्तानी दिन सकिने अवस्थाको चाहिँ सृजना हुन्छ जस्तो लाग्छ।
स्थानीय तहमा काम गर्दाखेरि यो भनौँ न उपभोक्ता समितिहरू मार्फत व्यापक रूपमा काम भइरहेका छन्, त्यसमा दुरुपयोग भन्ने पनि कुरा आएको छ र यता निर्माण व्यवसायीहरूले आज उपभोक्ता समितिको नाममा भएका काममा चाहिँ आर्थिक अनियमितता भयो भनेर प्रश्न उठाइरहेको छ। जस्तो निर्माण व्यवसाय महासङ्घले प्रश्न उठाएको छ र यसपटकको बजेटमा पनि यो कुरा आयो, के हो त यसमा सुधार किन भएन?
होइन, अब यो दुईवटा कुरो जस्तो लाग्छ मलाई। एउटा चाहिँ स्थानीय सरकारहरूले उपभोक्ता समितिहरू चाहिँ गठन गर्ने, समयमा नै गठन गर्ने, उपभोक्ता समितिलाई चाहिँ अभिमुखीकरण गर्ने भन्ने कानुनी व्यवस्था छ। अब त्यो एकातिर अलिकति प्रभावकारी हुन सकेको देखिँदैन, किन भन्दा कानुन के छ, प्रक्रिया के छ, कसरी तपाईँको त उपभोक्ता समितिले त्यो बजेट र कार्यक्रम प्राप्त गर्छ, कसरी खर्च गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ बिल भरपाईहरूलाई चाहिँ कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू उपभोक्ताहरू वास्तवमा रियल उपभोक्ताहरूलाई त्यो कुराहरूको कम जानकारी हुँदो रहेछ। किन भन्दा दूरदराजमा बस्ने उपभोक्ताहरूको भनौँ पढाइ लेखाइको हिसाब किताबले पनि उहाँहरूको कमजोरी हुँदो रहेछ, अनुभवको हिसाब किताबले कमजोरी हुने। रियल काम चाहिँ धेरै ठाउँमा भएको छ, तर प्रक्रिया पुऱ्याएर डकुमेन्टेसन गर्न
तर उपभोक्ता समितिहरू जानकार नभएर पनि त्यहाँ समस्या आएको,
एकदम जानकार नभएर उनीहरूलाई राम्रो किसिमको अभिकरण हुन सकेन, त्यो कारणले पनि भएको छ। कतिपय ठाउँमा उपभोक्ता समितिमा अलिकति बाटाटाटा मान्छेहरू बस्ने र पहिल्यैदेखि नै तपाईँ के भन्दा काम गर्ने भन्दाखेरि पनि प्रक्रिया पुर्याउने, प्रक्रिया पुऱ्याएर तपाईँको भुक्तानी लिने र कामलाई चाहिँ तपाईँको व्यवस्था गर्ने पनि त्यो किसिमको अवस्था पनि छ। दुईवटा छ, एकातिर रियल काम भएको छ, प्रक्रिया पुर्याउन नसकेको कारणले गर्दाखेरि डकुमेन्ट राम्रो भएन, बेरुजु आएको अवस्था छ। अर्कोतिर तपाईँको काम राम्रो भएको छैन, प्रक्रिया पुऱ्याएको छ, डकुमेन्ट राम्रो भएको छ, भुक्तानी भएको छ, ती इस्युहरू पनि आएको छ हामीसँग। त्यस कारणले ती कुराहरूलाई
यो महालेखाले चाहिँ यो प्रश्न गम्भीर रूपमा उठाएको छ। यसमा त
उठाएको छ, अवश्य उठाएको छ। त्यस कारणले स्थानीय सरकारले अब ती कुराहरूलाई चाहिँ अलिकति ध्यानमा दिएर उपभोक्ता समिति गठन प्रक्रिया र उनीहरूलाई तालिम दिने कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ।
उपभोक्ता समिति गठन गर्दाखेरि सर्वपक्षीय रूपमा सबै होइन त्यहाँ भएका विज्ञहरूलाई राखेर एउटा त्यो गर्नु पर्यो होइन।
एकदम लक्षित समूहबाट ल्याउनु पर्यो।
अर्को निर्माण व्यवसायले उठाइरहेको प्रश्न चाहिँ के हो
निर्माण व्यवसायिकहरूको पनि आफ्नो किनभने ठेक्का अब एउटा चाहिँ सीमा राखिएको छ होइन, 1 करोडसम्म चाहिँ अब यस्तो उपभोक्ता समितिले गर्नु भन्ने कुरा, तर उपभोक्ता समितिमा त्यो क्षमता हुँदैन। खास गरेर पूर्वाधार निर्माणका क्षेत्रमा उपभोक्ता समितिसँग त्यो क्षमता हुँदैन, त्यो औजारहरू हुँदैन त्यो काम गर्नको लागि। त्यस कारणले उनीहरूले फेरि उपभोक्ता समितिले लिएका कामहरू पनि ठेकेदार मार्फत काम गराउने गरेको अवस्था पनि छ। त्यस कारणले ठेकेदार मार्फत काम गराउने, पेमेन्ट चाहिँ उपभोक्ता समितिले प्राप्त गर्ने र कतिपय अवस्थामा उपभोक्ता समितिले ठेकेदारलाई पैसा नदिएर तपाईँको त्यो चुनौतीहरू पनि हामीले चाहिँ देखेका छौँ। जस्तो मेरै कोटेश्वरमा तपाईँको म जहाँ बस्छु त्यहाँ चाहिँ उपभोक्ता समिति एउटा गठन भयो, बाटो बनाउने काम बन्यो, त्यो बाटो बनाउनको लागि महानगरपालिकाबाट तपाईँको पैसा लगियो होइन, त्यो त्यहाँ उपभोक्ता समितिसँग त त्यो क्षमता छैन होइन, उसँग तपाईँको बुलडोजर छैन, डोजर छैन, खन्ने मान्छे छैन, श्रमिक छैन, अनि उसले चाहिँ कुनै एउटा अमुक नामको तपाईँको चिनेको ठेकेदारलाई चाहिँ ठेका लगाउँछ, ठेकेदारले आएर काम गर्छ, अनि त्यो पेमेन्ट त ठेकेदारलाई महानगरपालिकाले दिँदैन, महानगरपालिकाले त उपभोक्ता समितिलाई दिन्छ, उपभोक्ता समितिमा ठेकेदारले पाउनुपर्ने हुन्छ, ठेकेदारले पैसा नपाएर चाहिँ मुद्दा खेपेको अवस्थामा चाहिँ यस्ता यस्ता समस्याहरू पनि छन्। यसका लागि सबभन्दा उपभोक्ता समिति पनि इमान्दार हुनु पर्यो, नैतिकवान हुनु पर्यो, जनताको लागि म आएको, जनताको काम गर्नेको लागि चाहिँ मैले चाहिँ उपभोक्ता समितिको जिम्मेवारी लिएको छु भन्ने त्यो बोध पनि हुनु पर्यो र क्षमता विकास पनि सँगसँगै गरेर जान सकियो भने चाहिँ यी समस्याहरूलाई चाहिँ कम गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ।
भनेपछि उपभोक्ता समिति र निर्माण व्यवसायी दुवै जिम्मेवार हुनु पर्यो भन्ने।
जिम्मेवार हुनु पर्यो, जिम्मेवार हुनु पर्यो। अब किन भन्दा अथवा अब उपभोक्ता समितिको क्षमता पुग्दैन भने अब वास्तवमा यो नियममा अलि संशोधन गरेर भए पनि उपभोक्ता समितिले कस्ता कस्ता काम गर्न सक्ने भन्ने कुरा पनि किटान चाहिँ अझै हुनुपर्छ जस्तो लाग्छ। किन भन्दा हामीले पूर्वाधारका काम पनि गर्न लाउने, उसँग क्षमता पनि नहुने, यो गर्दा के देखिन्छ भन्दा कार्यकर्तालाई चाहिँ अब अलिकति पोस्ने खालको, कार्यकर्तालाई अलिकति प्रश्रय दिएको हो कि जस्तो पनि देखिन्छ र यसले चाहिँ एउटा चाहिँ नराम्रो सन्देश चाहिँ स्थानीय तह अथवा वडा तहमा, बस्ती तहमा चाहिँ गएको चाहिँ मैले चाहिँ अनुभूति गरेको छु।
यो प्रवृत्ति देशभरि देखिन्छ।
मोटामोटी देखिन्छ। यसलाई अलिकति सर्वे गरेर अनुसन्धान गरेर
यसलाई के भनौँ, केन्द्रले वा विभिन्न तहले अनुगमनमा अथवा निगरानीमा राख्न सक्ला नि त।
अब सङ्घीय सरकारले चाहिँ अब स्थानीय सरकारलाई अघि नै हामीले स्वायत्त सरकार भएको कारणले गर्दाखेरि धेरै निगरानीमा राख्ने अनुगमन गर्ने गरेको चाहिँ देखिँदैन। किन भन्दा उनीहरू आफैले नै आफ्नो सेल्फ मूल्याङ्कन गर्नुपर्छ भन्ने नै छ। अब खालि अब अहिले हेर्ने भनेको त महालेखा परीक्षकको कार्यालयले चाहिँ अब उनीहरूको चाहिँ खर्चको खास गरेर चाहिँ अडिट गर्ने काम कसरी गरिरहेको छ भनेर हेर्ने भन्दा अर्को चाहिँ संयन्त्र चाहिँ यहाँ छैन। अब त्यसको लागि त स्थानीय सरकारको आफ्नै संयन्त्र छ, तपाईँको अनुमान गर्नलाई उपप्रमुख उपाध्यक्षको समिति बनाएको छ, समितिले राम्रोसँग हेर्नुपर्ने त्यो कुराहरूमा पनि समस्याहरू छन्।
यहाँले धेरै महत्त्वपूर्ण विषय उठाउनु भयो। अब बजेट आउँदैछ पालिका स्तरको, यहाँको सुझाव सल्लाह के छ?
मैले अघि पनि भनेको छु, खास गरेर चाहिँ अब अनुमान चाहिँ वास्तविक धरातलमा बसेर गर्नुहोस् भनेर भन्छु, क्षमता अनुसार बनाउनु पर्यो।
अनि आफ्नो क्षमता अनुसारको बजेट ल्याउनु पर्छ,
किन भन्दा हाम्रो स्रोतलाई हेर्नु पर्यो, किन भन्दा सङ्घ र प्रदेशले आउने स्रोत
किनभने विपन्न गरिब जनताहरूबाट अथवा भनौँ त्यहाँको चाहिँ भनौँ किसान कृषकहरूबाट कति चाहिँ हामी कर राजस्व लिन सक्छौँ त।
एकदमै
अनि अर्को ठुला व्यवसायहरू जो राम्रो आय आर्जन गरेका छन् उनीहरू करको दायरामा छन्, दायरा बाहिर छन्, उनीहरूले ल्याउन सकेका छैनन्।
बाहिर छन्, छैन
पसलहरू त्यत्रा पसलहरू छन्, फुटपाथहरूमा जे जे तरिकाले पसल खुलिरहेका छन् होइन, साना मझौला व्यवसायहरू पनि छन्, उनीहरू सबै करमा आएका छैनन्।
एकदमै एकदमै। त्यस कारणले अब त्यो त्यसलाई आकलन गरेर बजेट बनाऊ र हजुरले भने जस्तै आन्तरिक राजस्व परिचालनको दायरा बढाउनेतर्फ चाहिँ नीतिगत रूपमा निर्णय गरेर त्यसको संस्थागत क्षमता बढाउने संस्थागत संरचना पनि चाहियो। त मैले अघि नै भने राजस्व शाखालाई तपाईँको बलियो नबनाइकन राजस्व चाहिँ वृद्धि गर्न सकिँदैन। त्यस कारण स्थानीय राजस्व परामर्श समिति क्रियाशील हुनु पर्यो, राजस्व शाखा क्रियाशील हुनु पर्यो, त्यो प्रभावकारी हुनु पर्यो, एउटा कुरा त्यो। अर्को कुरो तपाईँको साउन लाग्ने बित्तिकै अब मेयर र प्रमुखले चाहिँ के अरे मेयर र अध्यक्षले चाहिँ प्रमुख प्रशासनिक अधिकारीलाई खर्च गर्ने अख्तियारी दिनु पर्यो, हैन, तुरुन्तै दिइहाल्नु पर्यो, यहाँ 7 दिनभित्र दिनुपर्ने भन्ने कार्यविधि छ, व्यवस्था छ। अनि प्रमुख प्रशासनिक अधिकारीले शाखा र महाशाखालाई दिनु पर्यो र महाशाखाहरूले चाहिँ तुरुन्त नै कार्यान्वयन गर्नेतर्फ चाहिँ लाग्नु पर्यो। त त्यो कुरामा पनि चुनौती छ। कर्मचारीहरूको पनि तपाईँको वास्तव रूपमा चाहिँ हामीले कार्य विवरण दिन सकेको अवस्था, टियुआर दिन सकेका अवस्था छैनौँ। त्यस कारणले कार्य कर्मचारीको परिचालनको व्यवस्थापनमा पनि नगरपालिका गाउँपालिकाले व्यवस्था गर्नु पर्यो।
स्थानीय तहमा गएका कर्मचारीहरू आफै राजनीतिक पार्टीका कार्यकर्ता जस्तो नभएर एउटा भनौँ न एउटा
वास्तव एकदम राष्ट्र सेवकको रूपमा चाहिँ उहाँहरूले गर्नु पर्यो।
राष्ट्र भएर काम गर्नु पर्यो,
नगरपालिका र नगरसभा र गाउँसभाले पारित गरेका कार्यक्रमहरूलाई यथासम्भव चाँडो कार्यान्वयन कसरी लान सकिन्छ भनेर उहाँहरूले चाहिँ सहजीकरण गर्नतिर लाग्नु पर्यो।
उहाँले सहजीकरण गर्नुपर्ने हुन्छ। भनेपछि कर्मचारीमा पनि त्यो खालको इमान्दारिता आवश्यक देखिन्छ।
इमान्दारिता, नैतिकताको चाहिँ र कार्यदक्षताको चाहिँ खाँचो चाहिँ छ, त्यो कतिपय ठाउँमा छ, त्यसलाई अझै बढाउँदै जानु पर्यो,
निजामती कर्मचारीको आफ्नो भनौँ न त्यहाँको नीति नियमअनुसार उहाँहरूले चल्नु पर्यो होइन, त्यो राजनीतिक आग्रह पूर्वाग्रहबाट हेर्नु भएन, माथि उठ्नु पर्यो निश्चित रूपमा।
चल्नु पर्यो, बाट माथि उठ्नु पर्यो, एकदमै
र जनप्रतिनिधिहरूले पनि आफ्नो क्षमता अनुसारको आवश्यकता अनुसारको बजेट तर्जुमा गर्न सक्छन्।
आवश्यकता अनुसारको सक्छन् एकदमै।
निश्चित रूपमा धेरै महत्त्वपूर्ण विषय उठाउनुभयो, यसको लागि सरलाई विशेष धन्यवाद पनि छ।
हस्, धन्यवाद। मेरो पनि यो अवसर चाहिँ प्रदान गर्नुभयो, यसका लागि यहाँ लगायत हाम्रो यो टिभी कार्यक्रमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हामी न्यूज 24बाट यस किसिमका स्थानीय तहको बजेट, प्रदेश बजेट र सङ्घीय बजेटका विभिन्न पक्षहरूको बारेमा हामीले छलफल सरकारवाला विज्ञहरूसँग छलफल गरेका छौँ र स्थानीय तह पालिकाहरूले ल्याउने बजेटमा अझ हामीले हाम्रा जिल्लास्थित संवाददाता साथीहरूबाट पनि, टिभी जर्नलिस्टहरूबाट धेरै विवरणहरू लिनेछौँ र यहाँले महत्त्वपूर्ण पालिकाको बजेटको बारेमा आफ्नो अनुभवहरू राख्नुभयो, यसको लागि धन्यवाद। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। आज हामीसँग स्थानीय तह विज्ञ डाक्टर हेमराज लामिछाने हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।